भोलिबाट सुरु हुने नेपाली क्रिकेटको महाकुम्भ एनपीएल सिजन 2 को तयारी पूरा भएको छ। पहिलो सिजनको सफलता, विदेशी खेलाडीहरूको आकर्षण र त्रिवी क्रिकेट मैदानमा झलमल्ल बलेका 6वटा फ्लड लाइटकै कारण एनपीएल सिजन 2 अझै भव्य बन्ने विश्वास गरिएको छ। व्यवस्थित प्याराफिट र फ्लड लाइट बालेर टियु ग्राउन्डमा खेल हुन लागेको यो पहिलो पटक हो। एनपीएलको उद्घाटन खेल भोलि साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच बेलुकी 4 बजे सुरु हुनेछ। अब यो सिजनको एनपीएलमा पुरस्कार राशि चाहिँ कति रहन्छ त? क्यानले शनिबार मात्रै यस विषयमा खुलासा गरेको छ, जसमा अघिल्लो सिजनकै पुरस्कार राशि कायम राखिएको छ। पहिलो सिजनमा विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख, उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख पुरस्कार राशि पाएका थिए। यसपालिको एनपीएलमा डे नाइट म्याच हुने भएकाले दर्शकको ऊर्जा छुट्टै छ। त्यसको मतलब भनेको दर्शकको उपस्थिति पनि राम्रै हुने देखिन्छ। यस्तोमा सुरक्षा चुनौती, सरसफाई र शौचालयको व्यवस्था कस्तो होला भन्ने अति आवश्यक प्रश्न रहन्छ। अब अहिलेसम्म चाहिँ व्यवस्थापन राम्रै गरिएको छ भन्ने कुरा छ। साँच्चीकै व्यवस्थापनको पाटो कतिको बलियो छ त्यो त भोलिको उद्घाटन खेलबाट मात्रै थाहा हुनेछ। एनपीएल भर हामी तपाईँसँग हर अपडेट पुर्याउने नै छौँ। हामीसँग जोडिनका लागि गो न्युज नेपाललाई सबै डिजिटल प्लेटफर्महरूमा फलो गर्न चाहिँ नबिर्सिनुहोला है त।